सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। र्‍याम भनेको के हो, यसले कसरी काम गर्छ र यो कति आवश्यक छ जान्नेछौँ यो भिडियोमा। आउनुहोस् सुरु गरौँ।
Sing that shit. Yeah.
RAM computer वा मोबाइल डिभाइसको सबैभन्दा महत्त्वपूर्ण भाग हो। यसलाई प्राइमरी मेमोरी वा टेम्पररी स्टोरेज पनि भनिन्छ। र्‍यामको full form random access memory हुन्छ। कम्प्युटरमा र्‍याम मदरबोर्डको मोड्युलमा राखिएको हुन्छ, जसलाई हामी डिम्स भन्छौँ। र्‍यामलाई तपाईको डिभाइसको सर्ट टर्म मेमोरी र हार्ड ड्राइभ वा इन्टरनल स्टोरेजलाई लङ टर्म मेमोरी भनेर बुझ्दा पनि हुन्छ। जस्तो सर्ट टर्म मेमोरी अहिले भइरहेको काम वा प्रेजेन्ट मोमेन्टमा मात्र केन्द्रित रहन्छ। जस्तो तपाई अहिले यो भिडियो हेर्नु भएको छ भने तपाईको ध्यान यसमा केन्द्रित छ। अहिले नै तपाईलाई फरक पर्दैन कि 2-3 महिनापछि के हुन्छ वा के बन्ने भनेर। भविष्यको प्लान बनाएर राख्ने काम लङ टर्म मेमोरीको हो, जसलाई तपाईले हार्ड ड्राइभ वा डिभाइसको इन्टरनल मेमोरीसँग तुलना गर्न सक्नुहुन्छ। अर्को इक्जाम्पल लिएर कुरा गर्दा र्‍याम भनेको जस्तो तपाई एक अफिसमा हुनुहुन्छ र काम गर्नको लागि कुनै फाइलको आवश्यकता छ र ती फाइलहरू दराजमा स्टोर गरेर राखिएको छ। अब तपाईलाई जुन फाइल आवश्यक पर्छ त्यो फाइल गएर दराजबाट ल्याउनुहुन्छ र आफ्नो टेबलमा राख्नुहुन्छ र त्यहीँ बसेर काम गर्नुहुन्छ। यदि काम ठुलो छ र फाइलहरू पनि धेरै छन् भने एकैचोटि टेबलमा नअटाउन पनि सक्छ, तर टेबल ठुलो छ भने काम एकैचोटि हुन पनि सक्छ। अब यहाँ दराजलाई तपाईको इन्टरनल मेमोरीसँग र र्‍यामलाई तपाईको टेबलसँग तुलना गर्न सक्नुहुन्छ। र्‍याम नर्मल मेमोरीभन्दा 100 गुणा छिटो हुन्छ र महँगो पनि धेरै। जस्तो कि 1 जिबी र्‍याम बनाउन धेरै कस्ट लाग्छ 16 वा 64 जिबीको नर्मल मेमोरी बनाउनुभन्दा। जस्तो तपाईले कुनै एप्लिकेसन वा प्रोग्राम इन्स्टल गर्नुभयो भने त्यो तपाईको मेमोरीमा इन्स्टल भएको हुन्छ, र्‍याममा होइन। र्‍याम त जब डिभाइस अन हुन्छ अनि मात्र रनमा आउँछ। जस्तो तपाईले फोटोसप डाउनलोड गर्नुभएको छ र यो अहिले इन्टरनल मेमोरीमा इन्स्टल भएर बसेको छ र यदि तपाईले यसलाई ओपन गर्नुभयो भने यो इन्टरनल स्टोरेजबाट उठेर र्‍याममा आएर बस्छ। जबसम्म तपाई यो अफ गर्नुहुन्न तबसम्म यो र्‍याममा नै रन भइरहेको हुन्छ, ताकि सिपियु र प्रोग्राम बीच छिटो छिटो इन्फर्मेसन आदान प्रदान होस्। र्‍यामको फरक फरक क्याटेगोरी हुन्छ। सबै 3 जिबीको र्‍यामको स्पिड एउटै हुँदैन। जस्तो DDR2, DDR3, DDR4 यो र्‍यामको क्याटेगोरी हो। जस्तो DDR2 भन्दा DDR3 छिटो हुन्छ र DDR3 भन्दा DDR4 अझ छिटो हुन्छ र स्पिड बढी हुन्छ। तपाई जति बढी प्रोग्रामहरू रन गर्नुहुन्छ त्यति नै लोड र्‍याममा पर्ने भएकोले कहिलेकाहीँ डिभाइस स्लो वा प्रोग्राम आफै ह्याङ हुने गर्दछन्। यसको कारण तपाईको डिभाइसमा र्‍याम कम भएर नै हो। तपाईको डिभाइसमा जति बढी र्‍याम हुन्छ डिभाइस पनि त्यति नै फास्ट र स्मुथ हुन्छ र कम भयो भने स्लो। र्‍याममा कुनै पनि डाटा तबसम्म मात्र रहन्छ जबसम्म डिभाइसमा इलेक्ट्रिक पावर सप्लाई भइरहन्छ। यदि पावर अफ भयो भने र्‍याममा लोड भएका सबै प्रोग्राम वा डाटा इरेज भएर जान्छन्। त्यसैले र्‍यामलाई भोलाटाइल मेमोरी पनि भनिन्छ। जस्तो तपाईले कुनै प्रोग्राम खोल्नुभयो, भनौँ एउटा फोटोसप खोल्नुभयो वा वर्ड एक्सेल खोल्नुभयो तर सेभ गर्नुभएको छैन र डिभाइस अफ भयो भने तपाईले त्यो बनाएको वा ओपन गरेको फाइल त्यहाँ हुँदैन। र र्‍यामको उद्देश्य भनेको एउटै हुन्छ कि स्टोरेजमा भएको डाटा वा प्रोग्रामलाई सिपियुसम्म रिड राइट गर्नु। र अब कुरा गरौँ र्‍यामको आवश्यकता। कम्प्युटरको कुरा गर्दा यदि तपाई नर्मल कामहरू गर्नुहुन्छ जस्तै ब्राउजिङ, माइक्रोसफ्ट प्याकेज, साधारण प्रिन्ट आदि भने तपाईलाई 2 वा 3 जिबीको र्‍याम काफी हुन्छ। तर तपाई यदि हेभी कामहरू गर्नुहुन्छ जस्तै भिडियो एडिटिङ, ग्राफिक्स डिजाइन जस्ता सफ्टवेयरहरू चलाउनुहुन्छ भने 4 जिबीभन्दा बढीको र्‍याम नै उत्तम हुन्छ। र कुरा गर्दा स्मार्टफोनमा अहिलेका फरक फरक एप्सहरू, सामान्य गेमहरू, त्यसपछि ब्राउजिङ, त्यसपछि फोन आदि मात्रै गर्नुहुन्छ भने 2 वा 3 जिबीको र्‍याम काफी हुन्छ। तर तपाई फोनमा मल्टिटास्किङ गर्न चाहनुहुन्छ, धेरै प्रोग्रामहरू एकैचोटि रन गर्नुहुन्छ र धेरै चलाउनुहुन्छ भने र हेभी गेमहरू खेल्नुहुन्छ भने तपाईलाई पनि 4 जिबीभन्दा बढीको र्‍याम आवश्यक पर्छ। र्‍याम इन्क्रिजको कुरा गर्दा ल्यापटपहरूमा र्‍याम परिवर्तन गर्न सकिन्छ। जस्तो तपाईको 2 जिबीको छ भने 4 जिबीको र्‍याम राख्न सकिन्छ, तर मोबाइल फोनहरूमा भने र्‍याम बढाउन वा परिवर्तन गर्न मिल्दैन।
त्यही भएर जति बढी ऱ्याम हुन्छ त्यति नै काम राम्रो हुने भएकाले हामीले बढी ऱ्याम भएको डिभाइस किन्दा यो फाइदाजनक हुन्छ। यो थियो ऱ्याम के हो, यसले कसरी काम गर्छ र यसको आवश्यकताको बारेमा। आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो होला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब, भिडियो लाइक र सेयर गर्न नबिर्सनुहोला। हामी यस्तै भिडियो ल्याएर आइरहन्छौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।